नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले घरमै खुवा कसरी बनाउने भनेर सानो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर यदि हजुरहरूलाई यो काम लाग्ने रहेछ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुका साथै भिडियोलाई पनि लाइक गरिदिनु होला र राम्रो भयो भएन कमेन्ट पनि गरिदिनु होला। मैले खुवा बनाउनको लागि चाहिँ यहाँ 1 लिटर फुल क्रिम दुधलाई तताउन राखेको छु। यो दुधलाई यस्तै गरी चलाई चलाई राम्रोसँग यसलाई पकाउनु पर्छ, यसलाई घटाउँदै लानुपर्छ। अब यो दुध मजाले यसको छाली बस्छ, यसलाई पनि चलाउने। यो चाहिँ अलिकति पेसेन्स राखेर गर्नुपर्ने हुन्छ, किनभने यो तल पिँधमा लागेर यो डढ्यो भने चाहिँ खुवा काम लाग्ने हुँदैन। हामी सबैलाई थाहा छ खुवा चाहिँ हाम्रो मिठाईहरूमा अथवा जेमा पनि हामीले युज गरेर यसो गुलियो कुराहरू बनाउन सक्छौँ। त्यसको लागि चाहिँ कहिले कहिले खुवा अब बजारमा लिन जाने ओर्ने झन्झटभन्दा घरमा हामीले आफ्नो घरैमा बनाएको खुवा युज गर्यो भने त्यो अझ राम्रो हुन्छ। ल हेर्नुहोस् त दुध कस्तो मजाले घटिसकेको छ, बाक्लो भइसकेको छ। यसरी नै चलाई चलाई नै यसलाई बनाउनु पर्छ। चलाउन छोड्यो भने चाहिँ यो डढ्यो डढ्यो भने चाहिँ फेरि खुवा काम लाग्ने हुँदैन, दुध डढेको एकदमै नराम्रो गन्ध आउँछ। अब यसरी नै चलाउँदा चलाउँदै यो दुध बाक्लो हुँदै जान्छ र जति बाक्लो हुँदै जान्छ त्यति यसलाई चलाउँदै पनि जानुपर्छ। र हेर्नुहोस् कति धेरै बाक्लो भइसकेको छ। अझै अब एकैछिन यसलाई यसरी नै चलाई चलाई पकाउने, यसलाई मजाले सुकेपछि अनि अब खुवा तयार हुन्छ। यसरी आफ्नो घरमा बनाएको खुवा मिठो पनि हुन्छ र प्योर पनि हुन्छ। बजारमा चाडबाडको बेलामा खुवा पनि अब कस्तो हुन्छ थाहा हुँदैन, होइन, मिक्स हुन्छ के हुन्छ। अब घरमा भएको भयो भने चाहिँ आफूले बनाएको खुवा भन्ने हुन्छ। ल हेर्नुहोस् अब यो खुवा रेडी भयो। अब यसलाई अर्को भाँडामा म निकाल्छु। जस्तो अब हामीलाई खुवाको केही चिज बनाउनु छ भने 2-4 दिन अगाडि, हप्ता दिन अगाडि नै हामीले यो बनाएर फ्रिजमा राख्न सक्छौँ र आवश्यक परेको बेलामा निकालेर यसबाट हामीले खानेकुराहरू बनाउन सक्छौँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति।